नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार, सिद्धार्थी नाम संवत्सर, वसन्त ऋतु, सूर्य उत्तरायण, वैशाख कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 13:39 सम्म, उपरान्त षष्ठी तिथि। मूल नक्षत्र दिन रात, त्यसपछि पनि मूल नक्षत्र। परियोग 22:17 सम्म, उपरान्त शिवयोग। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2025 अप्रिल महिनाको 18 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145। चौलागा। सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:30। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सल्यानको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको मालिका लेक संरक्षण गरी पर्यटकीय प्रवर्धनका लागि सरकारवाला छलफलमा जुटेको। धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि स्थानीय तहका प्रमुख प्रतिनिधि लगायतको उपस्थितिमा बहस कार्यक्रम। जलजला गाउँपालिकाले स्थानीय कला, संस्कृति र जैविक विविधताको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जलजला इको ट्रेक सञ्चालनको तयारी। इको ट्रेकमा पर्ने फलामे डाँडाबाट धौलागिरी, नीलगिरी र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सकिने। र आज अप्रिल महिनाको 18 तारिक विश्व सम्पदा दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने। यस वर्षको विश्व सम्पदा दिवसको नारा अन्तर्राष्ट्रिय स्मारक तथा स्थल परिषदको 60औं वार्षिक उत्सवमा केन्द्रित। अब समाचार विस्तारमा। सल्यानको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको मालिका लेक संरक्षण गरी पर्यटकीय प्रवर्धनका लागि सरकारवाला छलफलमा जुटेका छन्। नयाँ वर्ष 2082 को अवसर पारेर दार्मा गाउँपालिका सल्यान र डिभिजन वन कार्यालय सल्यानको सहकार्यमा मालिका पर्यटकीय स्थलको प्रचार प्रसार र प्रवर्धनका लागि कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा सहभागीहरूले सल्यानको 10वटै स्थानीय तहमा रहेका प्राकृतिक, धार्मिक र कृषि पर्यटकीय क्षेत्रको विकासलाई एक आपसमा जोडेर मात्र सल्यानमा आन्तरिक तथा बाह्य पर्यटक जिल्लामा चलायमान गराउन सकिने बताएका छन्। दार्मा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीले लेकको संरक्षण र विकासका लागि गुरुयोजना निर्माण गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार दार्मा गाउँपालिका सङ्घ र प्रदेशबाट झण्डै 95 लाख रुपियाँ मालिका लेक क्षेत्रको पूर्वाधार विकासको लगानी भइसकेको छ। जस अन्तर्गत मन्दिर निर्माण, सिँढी, प्रवेशद्वार, चौतारा, प्रतीक्षालय लगायत संरचना निर्माण सम्पन्न भएका छन्। आगामी योजनामा खानेपानी, शौचालय, पिकनिक स्पट र फन पार्क निर्माण गर्ने बताइएको छ। पूर्वाधार निर्माणका लागि बजेट थप गर्दै जाने योजना समेत रहेको छ। दार्मा गाउँपालिका 4मा अवस्थित मालिका लेक समुद्री सतहदेखि 1700 मिटर उचाइमा अवस्थित छ। 1680 सालदेखि मालिका र कालिका भगवतीको पूजा सुरु भएको किंवदन्ती रहेको यस लेक क्षेत्रमा प्रत्येक वर्ष दशैंको पञ्चमी र मङ्सिर पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले मालिका लेक कर्णालीको धार्मिक सम्पदा भएकाले संरक्षण विकासमा आवश्यक बजेटको व्यवस्था प्रदेश सरकारले गर्ने बताउनु भएको छ। मालिका लेक जस्ता क्षेत्रहरूलाई दीर्घकालीन परियोजनाको रूपमा विकास गर्न आवश्यक रहेको उहाँको भनाइ छ। यसले आर्थिक, सामाजिक र सांस्कृतिक जीवनस्तरमा सकारात्मक प्रभाव पार्छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव दीर्घ नारायण कोइरालाले सरकारले पर्यटकीय क्षेत्रको विकासमा पूर्वाधार निर्माणमा जोड दिए पनि पर्यटक आकर्षित गर्न समुदायको सक्रियताले मात्र सफल हुने बताउनु भएको छ। जिल्ला समन्वय समितिका उपप्रमुख तथा स्थानीय असबीर बुढाथोकीले 2200-2400 राज्यकालमा सल्यान, जाजरकोट, बडागाउँ र जुम्लाका राजाहरूले मालिका लेकमा वर्षेनी अनिवार्य रूपमा पूजा गर्ने परम्परा रहेको बताउनु भएको छ। उहाँका अनुसार तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 1990 सालमा चढाएको घण्ट अहिले फुटेर टाउको मात्र बाँकी रहेको छ। लेकबाट जाजरकोट, पश्चिम रुकुम, रोल्पा र दैलेख जिल्लाका भागहरू अवलोकन गर्न सकिन्छ।
धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि दार्मा गाउँपालिका सल्यान र डिभिजन वन कार्यालय सल्यानले सल्यान जिल्लाको 10वटै स्थानीय तहका प्रमुख प्रतिनिधि र सरकारी निकायको उपस्थितिमा नेपाल पत्रकार महासंघ सल्यानको सहजीकरणमा मालिका लेकमा पर्यटन प्रवर्धनका लागि बहस कार्यक्रम सञ्चालन गरेको हो। जलजला गाउँपालिकाले स्थानीय कला, संस्कृति र जैविक विविधताको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जलजला इको ट्रेक सञ्चालनको तयारी गरेको छ। इको ट्रेकको सम्भाव्यता अध्ययन र नक्साङ्कन गरी सञ्चालनका लागि आवश्यक पूर्वाधारहरू निर्माणका लागि पर्यटन मन्त्रालयमा योजना प्रस्ताव गरिएको गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताउनु भएको छ। पर्वत बेनीबाट सुरु हुने जलजला इको ट्रेकमा पालिकाका विभिन्न ग्रामीण बस्ती र प्राकृतिक तथा धार्मिक स्थलहरू समावेश गरिएको छ। इको ट्रेक मार्फत ग्रामीण पर्यटन प्रवर्धन, स्थानीय मौलिक कला संस्कृतिको संरक्षण, जैविक विविधताको संरक्षण, स्थानीय उत्पादनको प्रवर्धन गरी जीवनस्तरमा सुधार गर्दै आर्थिक विकास गर्ने उद्देश्य रहेको गाउँपालिकाका अध्यक्ष आचार्यको भनाइ छ। इको ट्रेकको सम्भाव्यता अध्ययन र नापजाँच गरी 3 करोड रुपियाँ लागत अनुमान गरिएको विस्तृत आयोजना प्रतिवेदन DPR बनाई पर्यटन मन्त्रालयमा बजेट माग गरेको र बजेट प्राप्त भएपछि इको ट्रेकमा आवश्यक पूर्वाधार निर्माणमा गाउँपालिका जुट्ने बताइएको छ। पर्वत बेनीदेखि सुरु भएर माझफाँटको दरबार, पूर्णगाउँ, बाँसखर्कको मालगाउँ, लोप्रे, फलामे डाँडा, कालन्जर, हम्पाल, जलजला, सिर्पु, तारे, देउराली, डडुवाचौर, थाइरिङ, भूमे ठाकुर हुँदै मिलन चोकसम्मका ग्रामीण बस्तीहरूलाई इको ट्रेकले जोड्नेछ। इको ट्रेकले यस क्षेत्रमा पर्ने प्राकृतिक एवं धार्मिक स्थल, कृषि, पर्यटन र कला र संस्कृतिको प्रवर्धनमा टेवा पुर्याउने पालिकाका अध्यक्ष आचार्यले बताउनु भएको छ। यसैगरी इको ट्रेकको अर्को रुट देउराली, हलजुरे, बनौ, लुप्राङ, नामलिवाङ हुँदै खनियाघाटसम्मका ग्रामीण बस्ती, प्राकृतिक एवं धार्मिक स्थलहरूलाई लक्ष्य लिएको बताइन्छ। गाउँपालिकाका अध्यक्ष आचार्यले जलजला इकोट्रेक प्राकृतिक सुन्दरता, ग्रामीण बस्ती, मौलिक कला संस्कृति, स्थानीय खानाका परिकार, न्यानो आतिथ्यता, ग्रामीण जीवनशैली र हिमालको अवलोकनको लागि निकै रोमाञ्चक ट्रेक हुने विश्वास व्यक्त गर्नुभएको छ। इको ट्रेक मार्फत ग्रामीण पर्यटनको प्रवर्धन गर्दै स्थानीयवासीको आय आर्जनमा टेवा पुर्याउने प्रमुख उद्देश्य रहेको छ। म्याग्दी र पर्वतका पर्यटकीय स्थललाई समेटेर निर्माण गरिएको करवा केली इको ट्रेक र अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्गसँग पनि जलजला इको ट्रेक जोडिने भएकाले पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने देखिएको छ। यसैगरी जलजलादेखि महरी डाँडा हुँदै घुडेपानी पुनहिल पुग्ने पर्यटकका लागि पनि इकोट्रेक उपयोगी हुनेछ। कालीगण्डकीको तीरदेखि पहाडको टुप्पो, ग्रामीण सुन्दर बस्तीहरू, हिमालको सुन्दर दृश्य र जङ्गलहरू इको ट्रेकमा पर्ने भएकाले पदयात्रीहरूले निकै रमाइलो अनुभूति गर्ने पाउनेछन्। इको ट्रेकमा पर्ने फलामे डाँडाबाट धौलागिरी, नीलगिरी र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। साथै कालीगण्डकी नदी, म्याग्दी पर्वत र बागलुङका बस्तीका साथै सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। आज अप्रिल महिनाको 18 तारिक विश्व सम्पदा दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कुनै पनि राष्ट्रको ऐतिहासिक, धार्मिक र प्राकृतिक सौन्दर्य वा महत्त्व झल्काउने स्थल या संरचनाहरूलाई सम्पदा भनिन्छ। नेपालका चर्चित सम्पदाहरू सगरमाथा राष्ट्रिय निकुञ्ज, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज, चाँगु नारायण मन्दिर, बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथको मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र काठमाडौँ दरबार क्षेत्र हुन्। नेपाल सम्पदाहरूको धनी देशको रूपमा चिनिन्छ। केही सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा समावेश भएका कारण यी 10 सम्पदाहरू विश्वभरि नै चर्चित छन्। आज विश्व सम्पदा दिवस नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदैछ। संसारभरका सम्पदाको संरक्षण, प्रवर्धन र महत्त्वपूर्ण सम्पदाहरूको बारेमा नयाँ पिँढीलाई जानकारी गराउने उद्देश्यले हरेक वर्ष अप्रिल 18मा विश्वभर यो दिवस मनाउने गरिन्छ। सम्पदाको संरक्षण र सम्वर्धनका लागि पहल गर्न संयुक्त राष्ट्रसङ्घले हरेक वर्ष यो दिवस मनाउने गरेको हो। नेपालका सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, चाँगुनारायण मन्दिर, बौद्धनाथ, स्वयम्भूनाथ, पशुपतिनाथको मन्दिर, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र काठमाडौँ दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत छन्।
नेपालमा अहिले विकासको नाममा मठ मन्दिर, गुठी संस्थान, सार्वजनिक जग्गामाथिको अतिक्रमण बढेको छ। देवी देवताका मूर्तिहरू चोरी हुन्छन्। जीर्ण अवस्थामा रहेका कैयौं सम्पदाहरू संरक्षणको पर्खाइमा छन्। पर्याप्त बजेटको अभाव र बजेट कार्यान्वयन कमजोर हुँदा सम्पदाको संरक्षण चुनौतीपूर्ण बनेको छ। यस वर्षको विश्व सम्पदा दिवसको नारा अन्तर्राष्ट्रिय स्मारक स्थल परिषदको 60औं वार्षिक उत्सवमा केन्द्रित छ। यसले विगतमा विपद र द्वन्द्वबाट सांस्कृतिक सम्पदाको संरक्षणमा गरिएका प्रयासहरूलाई प्रकाश पार्दछ। यस दिवसले भविष्यमा सम्पदा संरक्षणका लागि आवश्यक कार्यहरू जस्तै पूर्व तयारी, जोखिम न्यूनीकरण, विपद व्यवस्थापन, आपतकालीन प्रतिक्रिया तथा पुनर्स्थापनाका उपायहरूमा विचार गर्न र प्रतिबिम्ब गर्न प्रेरित गर्दछ। अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सल्यानको ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्व बोकेको मालिका लेक संरक्षण गरी पर्यटकीय प्रवर्धनका लागि सरकारवाला छलफलमा जुटेको धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारका लागि स्थानीय तहका प्रमुख प्रतिनिधि लगायतको उपस्थितिमा बहस कार्यक्रम। जलजला गाउँपालिकाले स्थानीय कला, संस्कृति र जैविक विविधताको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जलजला इको ट्रेक सञ्चालनको तयारी। इको ट्रेकमा पर्ने फलामे डाँडाबाट धौलागिरी, नीलगिरी र अन्नपूर्ण हिम श्रृङ्खला अवलोकन गर्न सकिने। र आज अप्रिल महिनाको 18 तारिक विश्व सम्पदा दिवस। विश्वभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइने। यस वर्षको विश्व सम्पदा दिवसको नारा अन्तर्राष्ट्रिय स्मारक तथा स्थल परिषदको 60औं वार्षिक उत्सवमा केन्द्रित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।